भोलि चाहिँ हामी धरान 4मा एउटा बाटो बनाउनु पर्ने छ अरे, त्यहाँ भेला हुन्छौँ काठे पुलनिर बिहान 7-8 बजीको समयमा। समय निकालेर आउनु होला, काम गर्नुपर्छ, दोस्रै फुस्रै काम गर्नुपर्छ। सधैँ सुकिलो मुकिलो भएर कुदिहिँड्नु पनि हुँदैन। त्यस्तो छ भन्न चाहन्छु। हाम्रो श्रमदान, हाम्रो चाहिँ सुधारका जागरण र खबरदारी है, सबै खालको अभियान हाम्रो चलि नै रहनुपर्छ। पद भन्ने अस्थायी हुन्छ, अभियान मात्रै स्थायी हो। जीवन पनि अस्थायी हुन्छ, काम मात्रै स्थायी हो। काम कहिले सकिँदैन, जीवन पनि सकिएर जान्छ, मरेर जान्छौँ हामी। हामीले गर्ने कामहरू मात्रै अमर हुने हो, हैन? हामीले चलाएका रीतिथिति मात्रै अमर हुने हुन्। स्वभाव कारणले रीतिथिति, संस्कार, संस्कृति चाहिँ लामो समय अभियान चलाएर बन्ने हो। संस्कृति कसरी बन्छ भन्दाखेरि यो लागु औषध बिना के अरे सेवन नगरौँ भनेर शुक्रबार शुक्रबार कराउने यो चलन पछि संस्कृति बन्छ। लामो समय गर्नुपर्छ तर। र यहाँ अब धरानमा बस्नुहुनेहरूले यसलाई निरन्तरता दिनु होला, सबैजना अल्छी नगरिकन। यो छ, हामी एकले अर्कालाई सहयोग गरागर गर्नुपर्छ। तपाईँलाई पर्दा म सहयोग गर्छु, मलाई पर्दा तपाईँले सहयोग गर्नुहुन्छ। यदि त्यो खालको समाज बनाइराख्ने भने हामीले श्रमदान पनि गरिरहनुपर्छ। श्रमदानले मात्रै हामीलाई एक ठाउँमा भेटाउँछ क्या, नत्र भने आवश्यकै छैन। किन भेट्नु तपाईँलाई मैले, मलाई तपाईँले किन भेट्नु र भन्ने खालको हुन्छ। त्यसो भएको कारणले श्रमको अभियान, श्रमदानको अभियानमा सधैँ बढी जोडिनु होला। दिदी बहिनी दाजुभाइ सबैलाई मेरो अनुरोध। धेरै कुरा राख्न चाहन्न। अब सबैलाई धन्यवाद छ। मलाई भोट दिनेहरूलाई धन्यवाद, नदिनेहरूलाई पनि धन्यवाद। हैन, सबैले त दिएको छैन, नदिनेहरूलाई झन् साह्रो धेरै धन्यवाद। रमाइलो त भयो हैन, त्यसले गर्दाखेरि त्यस्तो छ। हाम्रो दुःख हामी आफैले समाधान गर्नुपर्छ। हाम्रो घाउमा मरमपट्टि हामी आफैले गर्ने हो। अब पानी पर्दैछ होइन, हावाहुरी पनि चल्दैछ। हावाहुरी चल्ने समयमा, पहिरो जाने समयमा घुमिहिँड्नु हुँदैन होइन, पिकनिकहरू पनि जानु हुँदैन। त्यसले गर्दाखेरि संयमित भएर घरमै बसौँ, त्यो पनि भन्न चाहन्छु। सबै मिलेर काम गरौँ, त्यो पनि भन्न चाहन्छु। सुरक्षित बनाउँ पनि भन्न चाहन्छु। अब मध्यपूर्वमा लडाइँ भइराखेको छ, ग्यास पनि।